ममता र नरेशको घटनालाई लिएर अहिले नेपालमा कति चाहिने र कति नचाहिने हल्लाहरू भइरहेको छ। ममता बेपत्ता भएको आज 25 दिन भइसक्यो, तर अहिलेसम्म पनि न उनको लास न उनको सास केही पनि भेटेको छैन। उनीहरूको घरबाट प्रहरीले बरामद गरेको रगतको छिट्टाहरू ममताको हो या होइन भन्ने डिएनए रिपोर्ट पनि अहिलेसम्म बाहिर आएको छैन। नरेशले ममताको हत्या गरेकै हो भनेर अहिलेसम्म प्रमाणित भएको पनि छैन र उनी विरुद्ध अदालतमा हत्याको अभियोगमा मुद्दा दर्ता भएको पनि छैन। तर पनि प्रहरीले नरेशलाई के को आधारमा पक्राउ गरे, यतिका दिनसम्म प्रहरीले के के प्रमाणहरू फेला पारेका छन् र नरेशको घर र सीसीटीभी फुटेजमा के के देखियो त, आउनुहोस् आजको यस भिडियो मार्फत डिटेलमा चर्चा गर्नेछौँ। मन्सास प्रहरीले ममताको हत्या भएको हुन सक्ने र त्यसमा नरेश दोषी हुन सक्ने शङ्का गर्नुको 10वटा मुख्य कारणहरू यस्तो छ, जसमा पहिलो कारण भनेको जुलाई 30 तारिकदेखि हराएको ममताको अगस्त 2 सम्म पनि नरेशले प्रहरीमा उजुरी गर्न नमान्नु। दोस्रो कारण भनेको जुलाई 30 तारिकमा नरेशले एउटा स्टोरबाट 3वटा चक्कु किनेको सीसीटीभी फुटेजमा देखिएको, तर अहिले प्रहरीले उनको घरमा गएर हेर्दाखेरि त्यो 3वटा चक्कु मध्ये एउटा मात्रै चक्कु भेटिएको र बाँकी 2वटा गायब भएको देखिनु। तेस्रो कारण भनेको चक्कु किनेको भोलिपल्ट अर्थात् 31 तारिकमा नरेशले अर्को पसलबाट सरसफाइ गर्ने केही सामग्री र केही केमिकलहरू किनेको देखिनु। चौथो कारण भनेको नरेशको घरमा फोरेन्सिकको टिमले ब्लू लाइट टेक्नोलोजीद्वारा चेक गर्दा चाहिँ बेडरुममा केही रगतको धब्बा देखिएको र बेडरुमदेखि बाथरुमसम्म जाने बाटोमा पनि त्यो धब्बाहरू देखिएको र बाथरुमभित्र गएर हेर्दाखेरि त्यहाँ एउटा ठाउँमा चाहिँ धेरै रगतहरू जम्मा भएको ती धब्बाहरू देखिनु। पाँचौँ कारण भनेको बाथटबलाई निकालेर हेर्दाखेरि मुनि र चेपचापमा चाहिँ रगतका केही सुकेका छिट्टाहरू भेटिएको र बेडरुमलाई सारेर हेर्दा पनि गलैँचामा गुलाबी रङको धब्बाहरू देखिएको। यस्तै छैटौँ कारण भनेको चाहिँ घरको मूल ढोकाबाट बाहिर लास घिसारेको निशानहरू भेटिएको। सातौँ कारण भनेको यही अगस्त 19 तारिकमा चाहिँ अर्थात् ममता हराएको 19 दिनपछि नरेशले आफूसँग भएको टेस्ला कार बेचेको। यस्तै आठौँ कारण भनेको प्रहरी नरेशको घरमा पुग्दाखेरि चाहिँ केही सुटकेसमा लुगाहरू प्याक गरेर बाउछोरीको पासपोर्ट ठिक्क पारिराखेको अवस्थामा भेटिनु। नौौँ कारण भनेको यही बीचमा नरेशले मन्सास पार्कमा रहेको आफ्नो घर पनि बेच्नको लागि दुईजना फरक फरक व्यक्तिसँग कुराकानी गरेको खुल्नु। अब अन्तिम कारण अर्थात् 10 नम्बरको कारण भनेको चाहिँ नरेशले ममताबारे प्रहरीमा दिएको प्राय सबै बयानहरू झुटो प्रमाणित हुनु। जस्तै उदाहरणको लागि नरेशले प्रहरीलाई के भनेछ भने ममताले बेपत्ता हुनुभन्दा अगाडि आफ्नो फोन चाहिँ फुटाएको थियो भनेर बयान दिएको रहेछ, तर प्रहरीले पछि ममताको फोनलाई ट्र्याक गरेर हेर्दाखेरि चाहिँ अगस्त 1 तारिकसम्म उनको फोन अन भएको देखिएको रहेछ। यतिसम्म कि अगस्त 1 तारिकमा ममताको फोनको अन्तिम लोकेसन चाहिँ अमेरिकाकै स्टेट लाउन्डाउन कन्ट्रीमा देखिएको रहेछ र नरेशले बयानमा पनि म त्यो दिन त्यही स्टेटको एउटा क्याफेमा थियो भनेर उनले बयान दिएको रहेछ। यस्तै नरेशले अर्को एउटा झुट चाहिँ के बोलेछ भने ममता चाहिँ नहराएको र उनी चाहिँ टेक्सस र न्युयोर्कमा भएको आफन्तको घरमा गएको भनेर प्रहरीलाई बयान दिएको रहेछ, तर प्रहरीले पछि खोज्दाखेरि टेक्सस र न्युयोर्कमा ममताको आफन्त नभएको भन्ने कुरा भेटाएछ। यही र यस्तै कारणले गर्दा ममताको हत्या उनको आफ्नै घरभित्र भएको र हत्या उनको आफ्नै श्रीमान नरेशले गरी लास लुकाएको शङ्का प्रहरीले गरेको छ र यही आरोप अर्थात् लास लुकाएको आरोपमा प्रहरीले नरेश विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। नरेशको बाथरुमभित्र बरामद भएको रगतको छिटा ममताको हो कि नै भन्ने डिएनए रिपोर्ट अहिलेसम्म बाहिर आएको छैन भने अदालतमा नरेशले ममताको हत्या गरेको अस्वीकार गर्दै आएका छन्। अब अक्टोबर 24मा नरेशलाई अर्को सुनवाईको लागि अदालतमा उपस्थित गराइनेछ भने दुवै पक्षको वकिलहरूले बहस गर्नेछ। त्यस बेलासम्म डिएनए रिपोर्ट पनि आइसक्ने भएकोले गर्दा यो केस अझै बुझ्नको लागि छर्लङ्ग हुनेछ र खास गरिकन नरेशतिरको वकिलले चाहिँ के भनिरहेको छ रहेछ भने अदालतमा नरेशको योभन्दा अगाडि क्रिमिनल रेकर्डहरू पनि छैन र अहिलेसम्म ममताको हत्या भएको भन्ने प्रमाणित भएको पनि छैन, ममताको लास पनि भेटिएको छैन। यस कारणले गर्दाखेरि हामीलाई नरेश निर्दोष छ भनेर साबित गर्नको लागि समय चाहियो भनेर यति 2 महिनाको समय मागेको रहेछ र अब यो अक्टोबर 24मा चाहिँ यो केसको फेरि नेक्स्ट हेरिङ हुनेछ र त्यतिखेर नै थाहा हुनेछ प्रहरीले अरू के के प्रमाण भेट्यो कि भेटेन, के के भेट्यो अथवा डिएनए रिपोर्टमा के आयो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अहिलेसम्म ममताको लास र सास दुवै भेटेको छैन। त्यसैले नेपालमा सामाजिक सञ्जालमा घरको गार्डनमा गाडिएको भेट्यो, यस्तो भेट्यो भनेर जुन हल्लाहरू आएको छ त्यो हल्लाहरू अहिलेसम्म आधिकारिक होइन, पुष्टि भएको छैन र नरेश दोषी नै हो कि निर्दोष हो भन्ने कुरा पनि पुष्टि भएको छैन। नरेशको घरभित्र ममताकै हत्या भएको हो या अरू कसको हत्या भएको भन्ने कुरा पनि पुष्टि भएको छैन अथवा यो के हो त भन्ने कुरा अहिलेसम्म यति कुराहरू मात्रै बाहिर आएको छ र प्रहरीले शङ्का मात्रै गरेको छ। नरेशको घरभित्र रगतको होइन छिटाहरू भेटिएको छ। बाथटब निकालेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नाङ्गो आँखाले देख्न सक्ने त्यो चेपचेपमा चाहिँ नाङ्गो आँखाले नै देख्न सक्ने चाहिँ रगतको छिटाहरू पनि भेटिएको छ, जुन रगतको छिटाको आधारमा चाहिँ डिएनए टेस्ट गर्न पठाइएको भनेको छ। हेर्दै जाउँ यो केसमा के के अपडेट हुन्छ, बाँकी सबै तपाईँलाई दिनेछु र यो केसको अघिल्लो भिडियो तपाईँले हेर्नु भएको छ भने त्यो पनि गएर हेर्न सक्नुहुन्छ।